नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सुनसरीमा पहिलो पटक गढी गाउँपालिकाका युवामा कोरोना संक्रमण। नेपालमा कुल संक्रमित 375 पुग्यो। जिल्ला अस्पताल धनकुटामा कार्यरत स्वास्थ्यकर्मी र भर्ना भएका बिरामीको PCR टेस्टका लागि स्वाब संकलन। 83 जना स्वास्थ्यकर्मीको स्वाब संकलन। धरान 4मा एक युवा झुन्डिएको अवस्थामा फेला। धरान 14 जीरबहादुर याक्खा झुन्डिएको अवस्थामा भेटिए। दक्षिण बंगालको खाडी स्थित मध्य भागमा विकास भएको अपुन नामको शक्तिशाली चक्रवातले नेपाल समेत प्रभावित हुने, नेपालको पूर्वी भागमा मौसम प्रभावित हुने अनुमान। झापाको गौरादह 4मा गाईको बाछो काटेको आरोपमा 3 जनालाई पक्राउ। पक्राउ पर्नेमा रमेश दर्जी, रमेश सतार र मासी सतार। र धरान उपमहानगरपालिकाको 10 वडाले तेस्रो चरणमा 735 परिवारलाई राहत वितरण। अब समाचार विस्तारमा। भारतबाट केही समय अघि मात्रै सुनसरी आएका गढी गाउँपालिकाका एक 28 वर्षीय युवकमा कोरोना संक्रमण देखिएको छ। सुनसरीमा पहिलो पटक कोरोना संक्रमित देखिएको हो। नेपालमा थप 18 जनामा कोरोना संक्रमण देखिएसँगै सुनसरीमा पनि पहिलो पटक कोरोना देखिएको हो। उनी भारतबाट वैशाख 30 गते नेपाल आएका थिए। स्वास्थ्य मन्त्रालयले जारी गरेको अद्यावधिकमा धनुषा, खोटाङ, बाँके, दैलेख र सुनसरीका कोरोना संक्रमित देखिएको जनाइएको छ। खोटाङमा पनि पहिलो पटक कोरोना संक्रमण देखिएको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा सुनसरी र खोटाङका युवामा कोरोना संक्रमण देखिएको हो। खोटाङ लसेलीका 20 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण भएको देखिएको छ। नेपालमा हालसम्म 375 जना कोरोना संक्रमित पुगिसकेका छन्। जिल्ला अस्पताल धनकुटामा कार्यरत स्वास्थ्यकर्मी र भर्ना भएका बिरामीको PCR test गर्नको लागि स्वाब संकलन गरिएको छ। अस्पतालमा कार्यरत 34 वर्षीय महिला स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण भएको पुष्टि भएपछि सोमबार अस्पतालमा कार्यरत 83 जना स्वास्थ्यकर्मी र भर्ना भएका बिरामीको PCR test गर्न स्वाब संकलन गरिएको हो। स्वाब संकलन गरेर प्रदेश प्रयोगशालामा पठाइएको र मंगलबारसम्म रिपोर्ट आइसक्ने जिल्ला अस्पताल धनकुटाका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पूजन विश्वकर्माले बताउनुभयो। धनकुटा अस्पताल आएका बिरामीबाटै संक्रमण फैलिएको हुन सक्ने आशंका गरिएको छ। कोरोना संक्रमण पुष्टि भएकी महिला स्वास्थ्यकर्मीको छोराको रिपोर्ट नेगेटिभ आएको छ। प्रयोगशालामा गरिएको परीक्षणबाट आएको रिपोर्टमा नेगेटिभ देखिएको डाक्टर विश्वकर्माले बताउनुभयो। कोरोना संक्रमित स्वास्थ्यकर्मीलाई सोमबार बिहान प्रदेश कोरोना अस्पताल विराटनगर लगिएको थियो। उनको स्वास्थ्य अहिले सामान्य रहेको बताइएको छ। 4 महिना अघि वैदेशिक रोजगारी अन्तर्गत साउदी अरबबाट फर्किएका धरान 14का एक व्यक्ति झुन्डिएको अवस्थामा भेटिएका छन्। सामान्य घर झगडा भएपछि धरान 14का 40 वर्षीय जीरबहादुर याक्खा धरान 4को खरखरे पाखामा झुन्डिएको अवस्थामा आइतबार साँझ भेटिएका हुन्। जानकारका अनुसार ती व्यक्ति एकदमै शान्त स्वभावका थिए, सोझो पनि थिए। उनी जनवरी 25 तारिकका दिन नेपाल आएका थिए। उनी 8 वर्ष अगाडि धरान 14को नयाँ सडकमा घर बनाएर बस्दै आएका व्यक्ति हुन्। विदेशबाट आएर उनले सामान्य सब्जी व्यवसाय गर्दै आएका थिए। घटना हुने दिन पत्नीसँग सामान्य विवाद हुँदा जेठ 4 गते बिहानै घर छाडेर हिँडेका थिए। केही समय घर परिवार र छिमेकीले उनलाई खोजेका थिए, तर पछि घाँस काट्ने मानिसहरूले उनलाई नाइलनको इजारमा झुन्डिएको अवस्थामा फेला पारेपछि प्रहरीलाई खबर गरेको वार्ड अध्यक्ष कृष्ण भट्टराईले जानकारी दिनुभयो। घटना आत्महत्या वा हत्या हो भन्ने विषयमा अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। गाईलाई करनी गर्दै गरेको अवस्थामा रङ्गे हात पक्राउ परेका धरान 14का एक व्यक्तिलाई इलाका प्रहरी कार्यालयलाई जिम्मा लगाइएको छ। धरान 14 गणेश चोक स्थित वासुदेव भट्टराईको गाई गोठमा छिरेर करनी गर्दै गरेको अवस्थामा स्थानीयले नाङ्गे फेला पारेपछि प्रहरीलाई जिम्मा लगाएको हो। पूर्व प्रहरी समेत रहेका दुर्गा लुइटेललाई करनी गर्दै गरेको अवस्थामा सोमबार राति 8:30 बजेतिर स्थानीयले भेटेपछि कुटपिट गरेर प्रहरीलाई खबर गरेका थिए। स्थानीयले विजयपुर चोक स्थित प्रहरी चौकीलाई खबर गरेका थिए। चौकीले पक्राउ गरेर सिधै इलाका प्रहरी कार्यालय पठाइदिएको हो। उनले यसअघि पनि यस्ता गलत क्रियाकलाप गर्दै आएको जानकार स्थानीय बताउँछन्। उनलाई पटक पटक सम्झाउँदै आए पनि पुनः हिजो राति भेटिएका हुन्। उनी मानसिक रोगी भएको हुन सक्ने स्थानीयले अनुमान गरेका छन्। उनी धरान 14 नयाँ टोल निवासी हुन्। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दक्षिण बंगालको खाडी स्थित मध्य भागमा विकास भएको अपुन नामको शक्तिशाली चक्रवातले नेपाल समेत प्रभावित हुने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार उक्त चक्रवातले मंगलबारदेखि नेपालको पूर्वी भागको मौसम प्रभावित हुनेछ। विभागको मौसम पूर्वानुमान महाशाखाले मंगलबारदेखि देशभरि नै बदली भई केही ठाउँमा वर्षा र हिमाली भागमा हिमपात हुन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले अहिले विकास भइरहेको चक्रवात बिस्तारै उत्तरतर्फ सरिरहेको र अहिलेकै अनुपातमा सरेमा पूर्व र मध्य नेपालको मौसम बदली हुन सक्ने बताउनुभयो। झापाको गौरादह 4मा गाईको बाछो काटेको आरोपमा 3 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा गौरादह 4का 28 वर्षीय रमेश दर्जी, 50 वर्षीय रमेश सतार र 60 वर्षीय म्रासी सतार रहेका छन्। आइतबार राति 10 बजे रमेश दर्जीको घरमा यी तीनैजना मिलेर बाछो काटेर मासु खाएको र बाछोको टाउको तथा दुईवटा खुट्टा खेतमा पुरेको अवस्थामा फेला परेका भनेर सूचना दिएपछि इलाका प्रहरी कार्यालय दमकले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका तीनैजना उपर इलाका प्रहरी कार्यालय दमकबाट थप अनुसन्धान भइरहेको छ। लकडाउनका कारण धरान 10मा व्यवसाय सञ्चालन गर्दै आएका ज्ञानबहादुर गोले अहिले समस्यामा परेका छन्। सानो पुँजीबाट व्यापार गर्दै आएका उनको लकडाउनले व्यापार चौपट बनेपछि उनी समस्यामा परेका हुन्। उनी केक, बर्गर, पिज्जा लगायत बिक्री गर्दै आएका थिए। लकडाउनका कारण बिक्री ठप्प भएपछि उनलाई जहान परिवार पाल्न धौधौ हुन थालेको हो। रिन्छेन बेकरी सप चलाउँदै आएका उनको सपबाट उत्पादित सामग्री इटरी, विराटनगर, जोगबनी, इनरवा, धनकुटा, हिलेसम्म बिक्री हुने गरेको थियो। मासिक 4 लाख रुपैयाँसम्म व्यापार गर्दै आएका उनको लकडाउनले ठप्प भएपछि घर भाडा र जहान परिवार पाल्न समस्या भएको बताउनुभयो।
समस्या निकै छ नि यसमा त, किन समस्या नहुनु, पहिला जति कहाँ हुन्छ र, अहिले त सब डामाडोलै भइरहेको छ।
दिनानुदिन कोरोनाबाट मानिसहरू संक्रमित बन्दै गएको र लकडाउन खुल्ने सम्भावना न्यून भएपछि उनमा निराशा छाएको छ। धरान 10का ज्ञानबहादुर समाजका प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता पात्र समाजमा थुप्रै छन्। सरकारले यस्ता व्यापारीहरूको हितमा पनि सोच्ने हो कि? धरान उपमहानगरपालिकाको 10 वाडाले तेस्रो चरणमा 735 परिवारलाई राहत वितरण गरिरहेको छ। मंगलबार वाडा कार्यालयमा प्रत्येक परिवारलाई 10 केजी चामल र 1 केजी दाल वितरण गरिएको थियो। तेस्रो चरणमा 735 परिवारलाई राहत वितरण गर्ने योजना रहेको छ, जसमध्ये 610 परिवारका लागि धरान उपमहानगरपालिकाले उपलब्ध गराएको छ। टोल विकास संस्थाहरूबाट संकलन गरी पठाइएको नामावलीलाई वाडा कार्यालयले स्थलगत अवलोकन गरेपछि आवश्यक देखिएकाहरूलाई मात्र राहत वितरण गरेको हो। यसभन्दा अघि दोस्रो चरणमा 200 जनालाई वितरण गरिएकोमा उपमहानगरपालिकाको फुड ब्याङ्कबाट 143 परिवारको लागि मात्र राहत आएको थियो। पहिलो चरणमा 300 परिवारको लागि राहत आएको र वितरण गरिएको थियो। त्यसभन्दा पनि पहिला वाडाले स्थानीय स्रोत जुटाएर 143 परिवारलाई राहत प्रदान गरिएको वाडा अध्यक्ष श्री प्रसाद लिम्बूले बताए।
अहिले 735 को लागि वितरण हुँदैछ, यो चौथो चरणको हो, तर 125 चाहिँ पुगेको छैन, 610 आयो। अहिले मेयर साहब आयो, रिपोर्टिङ चाहिँ गरे, अनि हेरौँला भनेर जानुभयो होइन, विचार गरौँला जुट्दैछ भन्नुभयो।
अब यस्तै छ। अब अहिले धमाधम भोलि चाहिँ हामी सक्ने हामीले लक्ष्य ल्याएका छौँ।
अब यस पछाडि पनि राहत वितरण गर्नुपर्ने भयो भने चाहिँ के हुन्छ?
यो चाहिँ अब जटिल अवस्था छ। अब नगर कार्यपालिकाले बैठक बोलाएको छैन, त्यहीँ हाम्रो चाहिँ यसको टुङ्गो छिनोफानो हुन्छ। कार्यपालिका बैठकमा चाहिँ छिनोफानो हुन्छ हाम्रो।
धरान मुस्लिम समाजले दोस्रो चरणको ईद राहत प्याकेज वितरण गरेको छ। सोमबार धरान 3 स्थित गहुधारामा 150 परिवारलाई ईद राहत प्याकेज वितरण गरेको हो। हालसम्म समाजले 2 चरण गरेर 300 जना परिवारलाई राहत वितरण गरेको समाजका संयोजक फिरोज अलीले बताउनुभयो। उहाँका अनुसार थप 80 जना परिवारलाई रमजानको 29औं दिनका दिन वितरण गरिने भएको छ।
पहिलो हामीले 150 जना वितरण गरेको थियौँ। आज हामीले 130 को हाराहारीमा गर्दैछौँ र 29 गते जुन 29औं रोजा हुन्छ त्यो 30औंमा चाहिँ हाम्रो ईद हुन्छ।
देश विदेशबाट प्राप्त सहयोग र व्यक्तिगत रकम जुटाएर राहत वितरण गरिरहेको हो। धरान उपमहानगरपालिकाको उपप्रमुख मन्जु भण्डारी सुवेदीले राहत वितरण गर्नुभयो। यो रमजानपछि आउने ईद उल फितरमा आफ्नो भागको केही अंश गरिबलाई बाँड्ने जुन परिपाटी छ त्यो सराहना योग्य रहेको बताउनुभयो। जुनसुकै समुदायका गरिब तथा विपन्न नागरिकहरूलाई राहत वितरण गरिएको हो। धरान उपमहानगरपालिकाको 12 नम्बर वडा कार्यालयले तेस्रो चरणको राहत वितरण सुरु गरेको छ। मंगलबार वडा कार्यालयमा प्रत्येक परिवारलाई 10 केजी चामल र 1 केजी दाल वितरण गरिएको थियो। तेस्रो चरणमा 584 परिवारलाई राहत वितरण गर्ने योजना रहेको छ, जसमध्ये 411 परिवारका लागि तत्काल राहत वितरण गरिएको छ। बाँकी 173 परिवारको लागि उपमहानगरपालिकाको फुड ब्याङ्कबाट राहत नआइपुगेकाले राहत आएपछि वितरण गरिने वार्डाध्यक्ष टङ्कबहादुर राईले बताउनुभयो।
यो तेस्रो चरणको राहतको लागि जम्मा 584 जनालाई वितरण गर्नुपर्ने र फुड ब्याङ्कबाट आएको 411 र आउनुपर्ने बाँकी 173 रहेको छ। यो बाँडी सिधाएपछि फुड ब्याङ्कदेखि आएर अथवा हामी कुन हिसाबले बाँड्ने भन्दाखेरि पनि फुड ब्याङ्कदेखि केही कुराहरू रह्यो भने अगाडि नै बाँड्ने, नभए फुड ब्याङ्कदेखि आएर मात्रै बाँड्ने भन्ने, हामी सबैलाई बोलाई बोलाई पनि बाँड्ने भन्ने हाम्रो सोच रहेको छ।
टोल विकास संस्थाहरूबाट सङ्कलन गरी पठाइएको नामावलीलाई वडा कार्यालयले स्थलगत अवलोकन गरेपछि आवश्यक देखिएकाहरूलाई मात्र राहत वितरण गरेको हो। राहतका लागि योग्य परिवारले मात्रै राहत पाएको वडा सदस्य ब्रह्मज्ञ भट्टराईले बताउनुभयो। दोस्रो चरणमा 459 परिवारलाई राहत वितरण गरिएको थियो, तर फुड ब्याङ्कबाट 411 परिवारलाई मात्रै राहत आएकाले अन्यलाई वडाले आफ्नै स्रोतबाट वितरण गरिएको कर्मचारी खगेन्द्र राईले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सुनसरीमा पहिलो पटक गढी गाउँपालिकाका युवामा कोरोना संक्रमण, नेपालमा कुल संक्रमित 375 पुग्यो। जिल्ला अस्पताल धनकुटामा कार्यरत स्वास्थ्यकर्मी र भर्ना भएका बिरामीको PCR टेस्टका लागि स्वाब सङ्कलन, 83 जना स्वास्थ्यकर्मीको स्वाब सङ्कलन। धरान 4मा एक युवा झुन्डिएको अवस्थामा फेला। धरान 14 जीरबहादुर याक्खा झुन्डिएको अवस्थामा भेटिए। दक्षिण बङ्गालको खाडी स्थित मध्य भागमा विकास भएको अपुन नामको शक्तिशाली चक्रवातले नेपाल समेत प्रभावित हुने, नेपालको पूर्वी भागमा मौसम प्रभावित हुने अनुमान। झापाको गौरादह 4मा गाईको बाछो काटेको आरोपमा 3 जनालाई पक्राउ। पक्राउ पर्नेमा रमेश दर्जी, रमेश सतार र मासी सतार। र धरान उपमहानगरपालिकाको 10 वडाले तेस्रो चरणमा 735 परिवारलाई राहत वितरण। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।